ल मम्मी, हजुर मेरो आफ्नो मम्मी, हजुर मेरो सासू मम्मी, अब यिनीहरू दुईजनालाई के गर्ने हो? मैले रङ्गे हात भेटेर यहाँ बोलाएको तपाईँहरूलाई।
दिदी, मैले के नै गरेको छु त्यस्तो? भिनाजुसँग बोल्न हाँस्न पाउने हो र?
ए बोल्न हाँस्न तँलाई कसले छेकेको छ र? ढोकाको छिस्किन लगाएर के गरेर बसेको? मैले ढोका खोल्नु पर्ने डङ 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 गरेर।
हेर छोरी, म केही पनि गर्दिनँ। के देखिस् कस्तो देखिस् सही गलत तँलाई पनि थाहा होला। अब गलत हो भने म त जिम्मा लगाइदिन्छु नि, ज्वाइँले जिम्मा लिनु पर्यो। अब यसलाई मैले कहाँ लानु, कसले लान्छ यसलाई? अब
हुँदैन हुँदैन, मेरी बुहारी हुँदा हुँदै कहाँ म त्यसरी जिम्मा लिन्छौँ हामी? त्यस्तो भन्न मिल्छ तपाईँले?
नलिएर हुन्छ त? अब मेरै छोरीले भनिरहेको छ र मैले रङ्गे हात भेटेको, मैले देखेको भनेपछि अब यसलाई मैले बिकाउनु परेन त, कहाँ लान्छ यसले?
कहाँ एउटै ज्वाइँलाई दुई दुईवटा छोरी भिराइदिन खोज्नुहुन्छ तपाईँ?
नभिरेर भो त।
मम्मी कति सजिलोले भनेको तपाईँले।
अनि के तँ आफै भन् त, के गर्नु त?
यसलाई कसरी सम्झाउने हो? यसलाई सम्झाउनु न, सम्झाएर केही लाग्छ भने त यो केही गर्न सकिन्छ भने त किन त्यस्तो हो?
होइन, तेरो मनसाय के त?
एउटै खाप्लोमा दुईवटा मामला कसरी बोक्ने त?
यहाँ सुन्न, तेरो मनसाय के त? यसलाई अब सम्झाइ बुझाइ गरेर चाहिँ अनि मैले लगेर घरमा माइतमा राख्नुपर्ने।
अरे दिदी, ल भन्नु भिनाजु, तपाईँ किन चुप लाएर बसेको? बोल्नु न भने हाम्रो गल्ती के छ ल भन्नु त? एकछिन हामी त्यहाँ भेटेर कुरा मात्र गरेको दिदी, त्यस्तो भिनाजुको मेरो सम्बन्ध केही पनि छैन। उहाँ चाहिँ मेरो भिनाजु हो के।
के पनि छैन भने ढोका किन भित्र त्यत्रो ढोका डङ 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 गरेर किन खोलेन? तिमीहरूको नेत राम्रो थियो भने
अनि हामीले के नै गर्यौँ ल भन्नु त ल।
म यहाँ सुनिरहेको छु किन क्या, अब यो तालनालको कुरामा एकले अर्कोलाई जिम्मा लगाउने कुरासम्म निकालिसकेँ यहाँ आमा र सासु आमाले। अब साली आइन्, अब जाडोको सिजन थियो, ढोका लगाएर बस्यौँ भने ढोका सोका लगाइयो, अब बसेर यसरी बसिरहेको थियौँ। अब हावा आउँदैन, बतास आउँदैन, के आउँदैन, चिसो हुँदैन नि त भनेर त्यसरी बसेको हामी। तिमी त्यहाँ ठ्याक्क आयो, तिमीलाई ढोका ढोका खोलिदियौँ हामीले।
खोलिदियो। तिमी जाडो छ पनि भन्छौ, यो जकेट पनि खुल्लै त्यत्तिकै थियो, हतार हतार लगाएर आएछौ फेरि जकेट पनि अहिले त।
अब कस्तो अब के हतार हतार केही पनि यस्तो लागेको थियो, यस्तै थियो, केही हतार छैन।
अँ हो हो, फेरि होइन बारे आमा।
त्यस्तो कुराहरू नचाहिने कुराहरू, रङ्गे हात भने ढोकाभन्दा बाहिरबाट रङ्गे हात के देख्यौ तिमीले? त्यस्तो कुराहरूलाई चाहिँ नकारात्मक सोच्नु मिल्छ?
तपाईँको नेत राम्रो थियो भने ढोका चुक्कल लाएर त्यो एक घन्टासम्म मैले ढोका डङ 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 गर्दा किन नखोलेको त?
होइन, तिमी आएर ढकढक गऱ्यो, ए ढोका खोल्दै भने मैले खोलिहालेँ क्या।
यसले पनि त खोल्न सक्थ्यो नि त।
त्यही त, यो त के गरेर बसेकी थिएँ नि यो?
हो बाबु, त्यस्तो काम त गर्नु हुँदैन नि, यति राम्री बुहारी हुँदा हुँदै फेरि।
होइन आमा, केही गरेकै छैन, सबै शङ्कै शङ्कामा लङ्का पिरिया हो। कोही मान्छे दुईजना ढोका थुनेर भित्र बस्दैमा नचाहिने शङ्का लिनु त हुँदैन नि।
त्यो त हुँदैन,
त्यो त अब तपाईँकै श्रीमती मेरी छोरी, अब तपाईँकै श्रीमती उसैले जानोस्, ऊ रङ्गे हात देखेको, मैले त एकदम प्रत्यक्ष देखेँ मान्छे।
त्यो त हुँदैन बाबु, तर उसले ठक्क ढोका खोल्दा देखेपछि उसलाई पनि त मनमा त्यस्तो लाग्छ नि।
त्यही त अब
होइन, शङ्का लिनु स्वाभाविकै हो, तर शङ्काले लङ्का पिर्छ, लङ्कातिर नजानुहोस्। हामी दुईजनाको कुनै सम्बन्ध छैन, साली भिनाजु जस्तोसम्म हामी त्यस्तै नै छौँ। त्यस्तो किसिमको चाहिँ शङ्का लिएर ढोका थुनेर बस्यो भनेपछि ऊ बुढी हुनाको कारणले गर्दा ए केही भयो कि भनेर उसले शङ्का लिनु स्वाभाविकै थियो होइन।
हो।
तर त्यो शङ्का नलिनु, कुनै पनि हामी त्यस्तो किसिमको नचाहिने किसिमको सम्बन्ध सालीसँग मेरो छैन। साली मैले सालीकै ठाउँमा राखेको छु, त्यस्तो केही पनि होइन। मैले लिएर दुईजना
तैँले अब के भन तेरो दिदीलाई चित्त बुझाउँदैछ बुझा। अब तँ पनि ढोका थुनेर चुकुल लाएर बस्नु पर्थ्यो त।
मैले भने उहाँ चाहिँ मेरो भिनाजु हो। अहिले ढोका चुक्कल थुनेर बसेको होइन कि आमा?
ए अझ आमालाई सिकाउँछस् तैँले? चुक्कल तैँले लागेको थिइनस्?
हो,
सिधा सिधा हो लगाएको थिएँ, अरू केही भन्नु भने भन्, झुट किन बोल्छस् त?
झुटो किन बोल्छ त? भएको कुरा चाहिँ बोल्न।
चुक्कल चाहिँ किन लगाएको थियो?
अनि हामीले के गर्यौँ ल भन्नु त, ल भन्नु त, तपाईँले आफ्नो आँखाले देख्नुभयो त?
मेरो लागि तँ पनि उत्तिकै, तँ पनि उत्तिकै।
देख्नुभयो?
मैले डङ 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 गरेपछि मलाई ढोका खोल्यो कि खोलेन तिमीले पहिला भन नि त।
अनि मैले उहाँ चाहिँ भिनाजु हो, उहाँसँग मैले त्यस्तो नराम्रो आज पनि म त्यस्तो नराम्रो पनि सोचेको छैन है। भिनाजु ठाउँमा म बरु राम्रोसँग बोल्छु, हाँस्छु, जिस्किन्छु, त्यो आफ्नो ठाउँमा छ। तर मेरो र भिनाजुको सम्बन्ध त्यस्तो केही पनि छैन। त्यस्तो नराम्रो नसोच्नु दिदी।
होइन नानी, चुकुल चाहिँ नलाई बस्या भए हुन्थ्यो नि त, उसलाई शङ्का लाग्नु त स्वाभाविकै हो नि।
म पनि एउटा केटी मान्छे हो, म पनि हजुरको त्यो म बुझ्छु क्या दिदी, बुझ्नुभयो कि त्यति मलाई त्यस्तो घटिया नसम्झिनु तपाईँले चाहिँ।
यस्तो
घटियाको कुरा होइन नि नानी, आज तेरो बेइज्जती भएको छैन। जे भए पनि दिदीले आँखाले देखे भन्छ तँ होइन भन्छ, भिनाजु होइन भन्छ, अरूले देखे भएदेखि त्यसरी ए जोइ
अनि अरूले देखेको भए के हुन्थ्यो? अरूले देखेको भए के हुन्थ्यो?
ल हामी भित्र बस्यौँ, ल के
मैले मेरो त
यहाँ सुनिस् त, उसको त बुद्धि पुगेन, यो त केटाकेटी हो कि होइन?
गर्यौँ त हामीले भित्र बसेर?
लु भन्नु त, तपाईँ त यत्रो उमेरको मान्छे, तपाईँले त ढोका चाहिँ नलाउ है नानी, यो ढोका चुकुल लाउनु त कसले लगायो चुकुल?
होइन, यस्तो के अब
यो
नलाउ है भन्न
हामी
दुईजना साली भन्नाले मिलेर लगाएका हुन् चुक्कल
सक्नुहुन्न त?
होइन ढोका लाग्यो ल ढोका लगायौँ रे भने क्या, ढोका लगाएर बसेकै हो ल, ढोका लगाएर बस्यो भने ढोका लगाएर बस्ने हो, नचाहिने सोच्नु मिल्छ त भने
हो।
ढोका लाएर बस्न मिल्दैन नि त, जवान साली
होइन। किन त्यो होइन,
नेत राम्रो थिएन त्यही भएर लगाएका हुन्।
श्रीमती। यहाँ सुन्नु, तपाईँले केही नगरे पनि श्रीमती तपाईँकी श्रीमती हो नि त, त्यसका मनमा एकपल्ट शङ्का पसेपछि त सकियो।
होइन त्यो
शङ्का भनेको त नि
शङ्का लिनु स्वाभाविक हो नि, शङ्का लिनु स्वभाव के हो? शङ्का लिनु बेकारको छ होइन। हामी जाडो थियो ढोका लाएर बस्यौँ, अब त्यो नचाहिने वाहियात कुराहरू केही पनि हामी सम्बन्ध छैनौँ हाम्रो। मैले अघि मैले भन्नेछौँ बस्यो, उसलाई शङ्का लाग्यो, ऊ बौलाउनु थाल्यो, दुनियाँ गरी सासूलाई गरी आमालाई गरी सबैले गरी
शङ्काको किरो दिमागमा पसेपछि त घर व्यवहार बिग्रेरै छोड्छ।
गर्छु त, बोलाउँछु त,
होइन,
गरिहाल्छ नि त,
आमालाई भन्छु, सासु आमालाई भन्छु, भन्छु त।
हुँदा हुँदा छरछिमेकी पनि गरी हो।
अनि
त्यो एउटा महिलाले अर्को महिलालाई यस्तो गरौँ भनेको नराम्रो हो नि।
मेरो लागि छोरी उत्तिकै हो।
के भएको थियो कस्तो भने उसले ढोका ढोका ए तपाईँहरू के सम्बन्ध थियो भने यहीँ मिलाएको त मिल्थ्यो नि। आज सारा संसार जोडेर त यो जोड्नु पर्छ
के सारा संसार? मेरो आमा तपाईँको आमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ,
यहाँ हे टाढाका मान्छे कोही पनि छैन
भए पनि
सारा संसार रे।
हुनु।
त्यही त।
आमालाई भन्नु भने चाहिँ ए मेरो छोरी पनि यस्तै बिग्रिछ भनेको म आमा लाग्ला, मेरो आमालाई पनि उहाँ सासू साली पनि लिएर बस्न थालेछ मरो भन्ला, आमालाई
अब मलाई त चित्त त दुखिहाल्छ नि, छोरी हो।
हेर बाबु, शङ्खाले लङ्का जलाउँछ भनेर त तैँले पनि सुनेको छस्।
पनि डर लाग्नु।
उसले ठक्क ढोका खोल्दा देखी उसले त्यो सोध्नु त स्वाभाविकै हो नि।
त्यही त मैले त्यही स्वाभाविकै हो भनिसकेँ।
तर तिमीले के गर्यौ कसो गर्यौ, अब त्यो उसले झट्ट देखेपछि त उसलाई त लाग्ने कुरा
मनमा शङ्का त लागिहाल्छ नि।
होइन रेड आइन् भने अब त्यो ढोका खोल्दा त हामी बिस्तारामा थियौँ अथवा बिस्तारामा लटपटेर बसेका थियौँ, यताउति थियौँ भने त हो भने त्यो एउटा कुरो ल हो रेड देखिन्छ यिनले भन्नु, उनले ढोका ढोका चाहिँ हामी ढोका खोलेर चाहिँ
भइगयो नि।
अनि भित्र त यो जकेट सकेट थिएन त, अनि यो कहाँबाट आयो?
निस्किएपछि थियौँ थिएन थिएन यो ढोका यहीँ थियो, यतिकै थियो, तिमीले देखेन थियो।
थियो थियो।
अब त्यो कुरा हो होइन, यसलाई ठुलो कुरा नबनाऊ। अब यसलाई मिलाउने कुरा उसको पनि भविष्यको कुरा छ होइन। तिमीलाई बहिनी मलाई तिमीलाई आफ्नै सौता हाल्न मन छ भने यो कुरा गर।
म त
अब तिम्रो अब भनेको
मलाई यस्तो कुरामा मलाई लाग्नु छैन है, मलाई आफ्नो परिवार बनाउनु छ तपाईँ है।
मलाई केही पनि भन्नु छैन। आमा र आमा दुईजना आमाहरूले के के गर्ने हो ल गर्नु, म त केही पनि भन्दिनँ।
मलाई यस्तो कुरामा मलाई नबाज्नु।
अब मैले के गर्नु, ज्वाइँ होइन भन्नुहुन्छ, ऊ होइन भन्छ, त हो भन्छ, सब मैले के भन्नु त? कि त अब जिम्मा लाएर हिँड्नु पर्यो, कि त भने होइन भन्छ भनेदेखि अब मेरो छोरी चोखी रहेछ सधैँ रहेछ भनेर अब यसलाई लिएर जानु पर्यो।
अब यसको निष्कर्ष भनेको तिमीले दिने हो।
निष्कर्ष अब तँमा छ, अब तँ के भन्छेस्?
अब के तिमीले तिम्रो आमालाई भनेर त्यो बहिनी पनि मलाई जिम्मा लाउनु पऱ्यो, दुइटै बोक्नु पऱ्यो मैले
तिमीले त त्यही खोजेको थियौ नि, त्यही त होला नि खोजेको तिमीले
होइन, मैले खोजेँ होइन। अब तिम्रो वातावरणले गर्दाखेरि मैले भिर्न पर्ने अवस्था आयो के, मैले खोजेको होइन, तिमीले बनायौ के,
खोजेकै त्यही होला के?
मलाई चाहिँ रहर छ त एउटी छोरीमाथि अर्की छोरी दिनलाई, सौता बनाउनलाई।
तिमीले घुमाइ फिराइ ल्याएर
एउटा थाप्लोमा दुईवटा नाम्लो बोक्न खोजेको तिमीले नै होला के अरे?
अनि
बहिनीलाई पनि खाल्टा हालेर ल्यायो होइन।
खाल्टामा हाल्यौ मैले हो कि चुक्क लगाएको? खाल्टामा मैले हालेँ।
चुकुल ठिक छ, चुकुल लागेछ भने ल ठिक चुकुल लागेछ भने तिमीले देखाएर छ त ल यो बहिनी मेरो बहिनी यस्तो होइन भनेर त फकाफुला पारेर पठाउन सक्थ्यौ नि त।
हो, त्यही भएर मैले आमाहरूलाई जोडेको यहाँ।
हो अब आमालाई जोडेर आमाले त यहाँ भन्नुभयो नि त, सासु आमाले त ल मेरो छोरी कान्छी छोरी तपाईँले लिनुपर्छ भन्नुभयो त यहाँ।
अब ल के हो भनेर।
अब तिमी
होइन होइन, त्यस्तो होइन सम्झिन्छु, त्यसरी भन्ने होइन। तपाईँको लागि दुईवटा छोरी एउटै होइन।
हो बराबर हो मेरो लागि, यो औला काटे पनि दुख्छ, यो औला काटे पनि दुख्छ।
अनि यो छोरीले त्यो छोरी आएर यो छोरीमाथि सौता बन्दाखेरि तपाईँको मनले मान्ला त?
मान्दैन र त। अनि यहाँ भनिरहेको छु, चित्त दुखिरहेछ, मन दुखिरहेछ।
हो, मान्दैन। अब कसरी हुन्छ, फकाएर फुल्याएर कान्छी छोरी लिएर जाने तपाईँले?
फकाएर त ऊ यहाँ बस्छु भनेको छ र फकाउनुलाई मेरो छोरी उसको चाहिँ चित्त बुझ्नु पर्ने त, उसले देखे कि भन्छ अब के हो कुरो, सत्य साँच्चीकै हो भने त मैले अब के भन्नु लु भन्नु त, तपाईँ पनि एउटा छोराको आमा भन्नु त लु, मैले के भन्नु त? मेरो लागि त ऊ पनि छोरी ऊ पनि छोरी। अब उसले मलाई बोलाई, म आमा यस्तो यस्तो भयो मम्मी आउनु भनेर यो छलफल गर्नु पर्यो, यस्तो भयो मेरो आँखाले देखेँ भन्छ ऊ, अब ज्वाइँ होइन भन्नुहुन्छ, अब उसलाई सोध होइन भनेर मर्छे।
होइन, नभएको कुरालाई हो भन्नु भएन, बसेको चाहिँ हो होइन।
अनि
अनर्थ अनैतिक कार्यक्रम केही पनि हुँदैन हामीसँग, पनि छैन।
तर त्यस्तो सम्बन्ध केही पनि छैन मेरो भिनासँग।
अब उनले मनको लड्डु घिउसँग खाइन्, शङ्का राखिन्, अब भित्र बसेर साली बिनाज भने शङ्का लिनु स्वाभाविक थियो
उहाँ चाहिँ मेरो भिना हो, म भिना नै सम्झिन्छु उहाँलाई चाहिँ।
तैँले पनि अब देखेर भनेको कि नदेखेर भनेको, त्यसरी शङ्का आएर
है, त्यस्तो होइन।
योभन्दा पहिला पनि आमा मैले यसरी यिनी अफिस जान्छु भनेर उहाँ बाटोमा भेटाएको यिनीहरू दुईजनालाई योभन्दा पहिला पनि।
नबना, तै पनि आफ्नै बहिनी हो।
अनि बाटो बसेर हामी कुरा गफ गर्ने त बुझ्नुभयो।
त्यसपछि अहिले फेरि अब यहाँ घरमै चुक्क लाएर भेटेँ मैले। अब त्योभन्दा मैले के भन्ने अरू? ल खै दिनु मोबाइल दिनु त, पहिला म हेर्छु।
अरे तिमीलाई आवश्यकै नभएको कुरा अहिले किन बलजफ्ती गर्छौ भने यता वर्षसम्म म
अह त्यस्तो होइन, मैले तपाईँहरू दुईजनालाई माफ गरिदिइसकेँ।
बेरका कुरा हेर,
सालीलाई बहिनीसम्म लिएर हिँडेँ, बहिनीको रूपमा लिएर हिँडेँ मैले।
दिनु न दिनु भिना दिनु कि धेरै लामखुट्टे नगर्नु।
अहिले उसको एउटा सानो कुराले मेरो मोबाइलको पासवर्डदेखि सारा तिमीलाई चाहिने,
मोबाइल चाहियो चाहियो त, छिटो ल्याउनु, खुर्क लाएर ल्याउनु, मोबाइल ल्याउनु।
दे नि त बाबु, दे
तिमीलाई विश्वासै छैन त्यो माथि मैले मोबाइल दिनै पऱ्यो।
छैन, दिनु पर्यो, दिनु पर्यो। आइडी पासपोर्ट सब थाहा हुनु पर्यो, सब दिनु पर्यो।
पासपोर्ट सबै दिनु। दिनु न त दिनु त, मोबाइलमा के छ त्यस्तो?
त्यो तिम्रो त्यो पासवर्ड दियो भने त्यो चित्त बुझ्छ होइन त?
बुझ्छ, ल्याउनु यहाँ।
ए पासवर्ड दियो भने मैले साली लिएर गएँ नि, हिँडेँ नि हुने भयो।
त्यो होइन, मोबाइलको आइडी साइडी सबै मसँग हुनु पर्यो, मलाई थाहा हुनु पर्यो।
अनि मोबाइल तिमीसँग भएपछि मैले कुरा कस्तो गर्ने
दिनु नि त दिनु, कति किचिज गरेको
होइन। अब दिन त पुरै ठुलो कुरो भने उसलाई यो दिएर चित्त बुझ्छ, मैले साली लिएर हिँडेँ हुने भयो जस्तो कुरा गर्छौ नि त तिमीले।
त्यस्तो कुरा होइन के, पासपोर्ट भन्नु न के हो?
मोबाइलै ह्याङ भयो कि
ह्याङ स्याङ होइन, तपाईँ भन्नु म हान्छु के हो?
यो कहाँ गयो पासवर्ड खै? यो म कता मोबाइलै चल्दैन त।
ल पासपोर्ट भन्नु, ल पासपोर्ट भन्नु। तपाईँको मनमा केही छैन भने पासपोर्ट भन्नु।
भनिदिनु त पासपोर्ट।
ल तिमी हान्छौ?
खोज न पासवर्ड, कट कट हो, खोजे ठिक छ, म बोले है। ल पासवर्ड भन्नुहोस्।
ल पासपोर्ट भन्नुहोस्, छिटो भन्नुहोस्,
पासवर्ड लामो छ कि म आफैले बिर्सिरहेको छु भने
बिर्सेर हुन्छ। ए यता फर्केर भन्नु, छिटो
के राखेको थिएँ मैले?
छिटो भन्ने।
ल ल गर।
ल MARI।
RISALE साली,
यसलाई।
साली मेरी साली I love you.
ल ल हेर्नु यहाँ पासपोर्टमा त मेरी प्यारी साली I love you छ, अनि के हुन्छ?
ल
ल हेर्नु त मम्मी,
अब यहाँ पासवर्ड राख्यो भने यसलाई मैले I love you भन्छु र कि त्यो सम्झना हुन्छ भनेर के?
अनि यहाँ चाहिँ किन राखेको नि?
हाँसेर मर्छे।
मेरो प्यारी साली I love you रे।
रुँ त यति बेला हाँस्नु त
ल हेर्नु न पासपोर्टमा।
बिर्स मेरी साली I love you नि सम्झिन्छ, अरू पासपोर्ट बिर्सिन्छ।
के हो के हो, म त कुरै बुझ्दिनँ।
होइन के लेखेको बाबु तैँले?
के लेख्या हो?
त्यसै त झगडा भइरहेछ, तैँले के लेखेको यो?
होइन यसले झगडा आज राखेको र आमा यो मैले जमानादेखि राखेको,
अब त्यो पासपोर्ट
अनि त्यही चाहिँ राख्नुपर्छ त
डर लाग्यो। अब
त्यो केही पाइनस् संसारमा?
पासपोर्टमा? केही पाउनु भयो नि तपाईँले पासपोर्टमा राख्नु
यसलाई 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 बिहे गरेर ल्याएको भोलि पर्सिपल्टदेखि मैले त्यो पासपोर्ट राखेँ। अब अहिलेदेखि राखेको हो र 10औँ 20औँ वर्ष बितिसक्यो। अब मैले त्यो अरू राखेँ भने बिर्सिन्छु, यो भने सम्झिँदछ भने ट्याक्कै राखेँ, दिमागमा त्यही राखेको थिएँ क्या मैले।
तिम्रो पासपोर्ट चेन्ज गरिदिन्छु अब म, तिम्रो प्यारी साली।
ल ठिक छ, ल ल ठिक छ, ल मेरो प्यारी
लाटे।
तँलाई सबैभन्दा याद आउने कुरो चाहिँ साली नै हो त।
साली नै रहेछ, त्यही भएर ट्याक्कै राखिदिएँ कि आमा। ल ठिक छ, मेरो प्यारी स्वास्नी राखिदिएँ। ल ल
त्यही राखे भए नि हुन्थ्यो नि बरु।
अब राख्नु मेरो प्यारो बुढी राख्नु, अब जेठी बुढी।
ल मैले चेन्ज गरिदिएँ, जेसुकै होस्।
ठिक गर्यो, ठिक गर्यो, चेन्ज गर्यो।
ठिक छ, पासपोर्ट म खोल्नु पऱ्यो भने तिमी कहाँ आएर खोलाउला, म कहिले खोल्दिनँ, म खोल्दिनँ।
पर्यो पर्यो, जसले गल्ती गर्छ त्यसले सहनु त पर्यो।
ल ठिक छ, ठिक छ। अब त्यस्तो गर्ने बेला त फोनमा उसले फोनमा कुरा गर्छ भने पासपोर्ट चाहिन्छ हामीलाई फोनमा कुरा गर्ने?
पासपोर्ट खोल्ने कुरा नगर्नु।
यो केही नहुने कुरा गरेँ। अब ल उसले फोनमा पासपोर्ट चाहिन्छ ल म्यासेन्जरमा त पासपोर्ट चाहियो, उसले भिनाजु कहाँ छ तिमी भन्यो भने फोन पासपोर्ट चाहियो। गर्ने मान्छे बिग्रिने मान्छे जसरी बिग्रिन्छ। हेर तिमीले मोबाइलै समात्यो भने नियत गति हो, तिमीले गरेको कुराले गर्दा मलाई यो बाध्य भयो कि भन्नलाई।
देख्यो, नियतै गतिलो छैन कि आमा।
होइन अब त्यसो गर्दैन होला, अब छोडिदेऊ, एकचोटिलाई माफ देऊ, अब के गर्नु त?
हो नि त। बिग्री हेर छोरी, बिग्रिने मान्छे तैँले पासपोर्टै राखे पनि जेसुकै अर्को आइडी बनाउनु सक्दैन।
जेसुकै राखे पनि हुँदैन क्या।
कस्तो दिमाग के तेरो पनि।
तिमीले ल मोबाइलै च्यापेर बसेपछि
गर्नै पर्यो भने त जे पनि गर्न सक्छन् नानी।
बिग्रिने आइडी अर्को सानो मोबाइल पुरै पुरै गर्नु त हो नि, स्वादले हुन्छ।
होइन, तर पनि मैले माने, मैले पछि पछि लागेर पनि सक्दिनँ, त्यो मलाई थाहा छ। तर यो उसमै मेरो प्यारी साली I love you राख्ने हो त भने पासपोर्टमै।
अब के जान्नु त है, म
अब
अब पहिला
जान्दिनँ के हो।
रहर लागेको थियो होला क्या, अब बल्ल साली भन्न पाएको, अब छोडिदेऊ, रहर लागेको थियो होला नि त।
राखेँ, त्यो सम्झिन्छ दिमागले भनेर, अरू राखे बिर्सिरहन्छ हेर, अरू बिर्सिन्छ के गर्नु। त्यही भएर त्यो राखेँ मैले। हेर यसमा तिमीले शङ्कै शङ्का गर्न थाल्यो भने यो कुरा लामो भएर कहिल्यै टुङ्गिँदैन।
सम्झिने पासपोर्ट राख्नुभएको होला नि त।
होइन अब यतिको जे भयो भने भयो, ठिक छ, मैले पनि गल्ती गरेँ यताउति महसुस गर्छौ भने कुरा मिल्यो ठ्याङ्नु, ऊ पनि आफ्नो घर जान्छ, आमा पनि खुसी हुनुहुन्छ, तिमी पनि म तिमी र म खुसी दुईजना हुन्छौँ, मेरो सासू पनि खुसी हुनुहुन्छ, भोलिदेखि मलाई ससुराली जाने वातावरण पनि राम्रो हुन्छ।
छोडिदेऊ बाबा, छोडिदेऊ, अब यो रडाको नगर, छोडिदेऊ।
यो रडाएको मान्छे भने त भोलि सासू हेर्नु नि म त उता फर्किनु हिँड्नु पर्ने आएँ।
अब बहिनी हो, माफ गरिदेऊ, आइन्दा त्यसरी बोलेछन् भने त्यही कुरा गरौँला होइन, हुन्छ।
लाज दुनियाँ सासूमा सुन्दा के भन्छ।
अब छोडिदेऊ, एकचोटिलाई माफ गरिदेऊ, हामी सबैले भनेको मान है।
ल ल अब के गर्ने, आफ्नै बहिनी हो।
म पनि त तेरि पनि म अब मार झपार्छु, यसलाई पनि उ गर्छु। ज्वाइँले पनि अब के हो, सही हो कि गलत हो कि, अब गलत गर्नुपर्छ
तिमीहरू यहीँ बस म।
एकछिन एकछिन ऋतु फुत्त निस्क्यो होइन।
सप्रिनु पर्यो।
ए ल म
ए तिमीहरूको गन्धन भनेर है।
ए तिम्रो गन्धन त सुन्नुभन्दा नसुनेकै बेर।
लु छोरी म पनि गएँ है, अब तिमीहरू के के गर्छौ उ गर, अब मिलेर बस।
हुन्छ हुन्छ हजुर, मिल्छन् मिल्छन्।
ल तिमीलाई चित्त बुझ्यो? अब केही छ? उनीहरू गइहाले, सालीसँग मेरो केही सम्बन्ध छैन, केही छ त? अब तिमीले पासपोर्ट चेन्ज गरिदिइहाल्यौ।
यो पासपोर्ट चेन्ज गरेर के गर्नु हो र? यहाँको यो पासपोर्ट चेन्ज हुनु पर्यो नि तिम्रो
हो तिमीलाई थाहा रहेछ त नि यो मोबाइलको किन झन्झट बोकिरहेको क्या, तिमीलाई थाहा रहेछ नि त, थाहा रहेछ त तिमीलाई।
त्यही पनि बहिनीको अगाडि त बोल्नु पर्यो नि त्यति त। त्यसले पनि गल्ती गर्यो कि भनेर मैले अलिकति त्यसलाई पनि त दिन आउनु पर्यो नि।
हो हो ल हेर अब के हेर, तिम्रो साथीले त्यो नै बहिनीले बोलाएको, तिम्रो बहिनीको मनमा के थियो मलाई थाहा भएन, बस्यो अब हेर के
हेर छोरा, यो घर बिगार्ने काम गरिस् भने मलाई आमा नभन्नु, तेरी आमा मरी भनेर सोच्नु।
होइन आमा, तपाईँ पनि त्यस्तो भन्नु पर्दैन, त्यस्तो हुँदै हुँदैन कि।
यस्तो काम गरिस् भने तेरी आमा मरी भनेर सोध्नु है छोरा। म हिँडेँ।
ल तिमीलाई चित्त बुझ्यो, सबैजना दुनियाँचरी भएर हिँड्यो। आखिर तिमीले यो सिचुएसन क्रिएट नगरिदिएको भए, यो सिचुएसनमा नल्याइदिए भए आज हामी सबैजना खुसी थियौँ नि, तिमी पनि खुसी थियौ, म पनि खुसी थिएँ, आमा खुसी हुनुहुन्थ्यो, सासु ससुरा खुसी हुनुहुन्थ्यो, सबैजना खुसी थियौँ। अब तिमीले साना कुरो ढोका खुलेर भिनाजु बस्यो कोही बस्यो भनेर तिमीले आज सारा संसारै नराम्रो बनाइदियो नि मलाई। एउटा कुरो चाहिँ तिमीले ठिक गर्यौ कि बुढी, तिमीले समयमै यो कुरा चाहिँ एउटा उपचार गरेको त गरिहाल्यौ, तर तिम्रो बहिनीले पनि मलाई साह्रै चाहिरहेछ होइन। यो हुँदा हुँदा हाम्रो सम्बन्ध बढ्दा बढ्दा आज तिमीकै सौदा बन्न सक्थ्यो कि, यो चाहिँ तिमीले आज यसो गर्नाले बहुत राम्रो गर्यो। तिमी पनि जोग्यौ, म पनि जोगिएर बसेँ, आज तिम्रो र मेरो मिलन राम्रो भएर बस्यो।
बल्ल आयो होइन लास्टमा।
नगरेको भए के हुन्थ्यो होला
तिम्रो नेत त हो रहेछ, मैले माने कि, मलाई थाहा थियो कि शङ्का लाग्यो, त्यसै शङ्का लाग्यो होइन कि मलाई।
आज। त्यही त त्यो शङ्का गरेको कुरोले तिमीले आज गर्दाखेरि हामीलाई आज क्लियर कट भयो नि त, सबैजना कुरो बिग्रिएको कुरो मिलेर आयो नि त।
अब त जान्न होला नि साली खोज्दै।
अब किन जानु, जानै परेन। सालीभन्दा त सालीको दिदी नै ठिक छ त।